2 years. Gita semi annually CI है is equal to P into 1 plus R by 200 को पावर 2t minus 1। उसले 75,000 इन्टु 1 प्लस are भनेको कति रेटमा रे? 8% को रेटमा 200 को पावर 2 इन्टु 2 माइनस 1। कति वर्षको लागि डिपोजिट गरेको छ भन्ने टाइम दिएको थियो कि नै? 2 इयर्स भनेको छ है। ल 75,000 इन्टु 208 बाई 200 को पावर कति भयो? 2 2 जा 4 माइनस 1। 208 को पावर 4 गर्नुभयो भने गरौँ है, 208 डिभाइडेड बाई 200 को पावर 4 माइनस 1 गर्नुभयो भने कति आयो त? 0.16985856। If you multiply into 75,000 12,739.92 and hence Gita will receive rupees 12,739.92 as interest. कति ब्याज पायो भनेर कम्पाउन्ड इन्ट्रेस्ट इयरली है। ल त्यसपछि अब हेरौँ है, रिताले के पाउँछ? Yearly interest. अब रिताको लागि निकालौँ। CI compound interest yearly is equal to P into 1 plus R by 100 को पावर T minus 1। P भनेको 75,000 नै थियो, 1 प्लस R भनेको यसको 10% को दरमा हो, 2 माइनस 1। ल 110 बाई 100, 110 बाई 100 को स्क्वायर माइनस 1, 0.21 इन्टु 75,000। यसले कति पायो त? रुपिस 15,750। यसले कति पायो त? 12,739। कसले धेरै पायो भन्ने क्वेसन सोधेको छ। क्वेसन के सोधेको छ त? Which will be more receive, which person receive more gain in 2 years। 2 वर्षमा कसले धेरै ब्याज फाइदा पाउला भनेर। कसको यो? रिताको होइन, यो चाहिँ रिताको भयो है। सो हामीले लेख्नु पर्यो Therefore, Rita will receive more interest than Gita को भन्दा by rupees, यसले 15,750 पायो, उसले 12,739.92। कतिले धेरै पायो भनेर क्वेसन सोधेको छ है। माइनस गरिदिउँ 12,739 point 3010.08। 3000 पैसा चाहिँ उसले के भयो त? धेरै पायो भनेको छ क्वेसन।
यही त हो क्वेसन है। क्वेसनलाई म ठुलो बनाइदिन्छु। How which person receive more gain, कसले धेरै फाइदा भयो त? पक्कै रितालाई। रिताले कति भयो त? 3010 रुपियाँ धेरै पायो है। ल, क्वेसन नम्बर 10 को पनि यस्तै प्रकारको छ, त्यस्तो गाह्रो भन्ने क्वेसन छैन, तैपनि 10 को सल्भ गरिदिउँ है हामीले। ल, पहिला यसलाई मैले के गर्छु त? सानो बनाउँछु, अनि त्यसपछि बाँकीको क्वेसनलाई के गर्छु त? यो सबै रफली चाहिँ मैले हेर्छु है। अब क्वेसनलाई बडा ठुलो बनाऊ। ल, क्वेसन नम्बर 10 यस्तो प्रकारको छ है। क्वेसन 10 को यस्तो प्रकारको क्वेसन के छ भन्दाखेरि the half yearly compound interest, sorry, the half yearly compound amount compounded half yearly of a sum, कुनै समको एक वर्ष र डेढ वर्षमा कम्पाउन्ड एमाउन्ट धनराशिको, कुनै पनि धनराशिको अर्धवार्षिक चक्रिय ब्याज अनुसार अर्धवार्षिक मिश्र धन, यानि मिश्र धन भनेको मैले के भनेको थिएँ? कम्पाउन्ड एमाउन्ट हुन्छ। इङ्ग्लिसमा गाह्रो हुन्छ भने नेपालीमा पढिदिनु। धनराशि भनेको यो प्रिन्सिपल भयो पी, अर्धवार्षिक चक्रिय ब्याजको दरमा अर्धवार्षिक भनेको के हो त? हाफ इयरली, र अर्को र कुनै धनराशि एक वर्ष र 1 होल 1/2 भनेको डेढ वर्ष। अर्धवार्षिक चक्रिय मिश्र धनहरू कति छ त? यति यति छ भनेर भन्ने क्वेसन छ। क्वेसन नम्बर 1 ले के भनेको छ? Write the formula for finding the half yearly compound amount. Compound amount half yearly C is equal to P into 1 plus R by 200 को पावर 2T। यही त हो फर्मुला अर्धवार्षिक भनेको यसको। बीमा let the sum is rupees समलाई मैले पी मान्थेँ है। ल, टाइम के छ? T1 is equal to के छ पहिला? 1 इयर्स मा कम्पाउन्ड एमाउन्ट CA1 कति छ त? कम्पाउन्ड एमाउन्ट डी हाफ इयरली चाहिँ कति छ त? 33,075 रुपिज, 33,075 है। त्यसपछि when now C is equal to P into 1 plus R by 200 को पावर 2T। C कति छ त? 33,075 is equal to second कन्डिसनमा है पनि टाइम बराबर 1 होल 1/2। अब यसलाई कसरी सल्भ गर्ने तपाईहरुलाई लाग्ला? यो भनेको 1 होल 1/2 भनेको 1.5 हो है। 1 प्लस 1/2 भनेको 0 पोइन्ट के हो त? 5, बुझ्यो? 1 होल 1/2 भनेको 0.5, सो कति आयो त? 1.5 इयर्स। तपाईहरुलाई लाग्ला सर 1.5 कसरी आयो भनेर क्वेसन सोध्छ। सो यो के हुन्छ? यो र यो क्रस मल्टिप्लाई हुन्छ, 1 इन्टु 2, माथिको टुप्पोको के हुन्छ? प्लस 1 हुन्छ। 2 इन्टु 1 2, 2 प्लस 1 कति भयो त? 3, 3/2 गर्नुभयो भने 1.5 आउँछ। यो अगाडिको आयो भने होल जस्ताको त्यस्तै लेखिदिने, बिचमा प्लस गरेर यसलाई सल्भ गरिदिने है। सो जस्तै 2 होल 3/2 आयो भने के हुन्छ? 2 प्लस 3/2 गरिदिने, 2 plus 3 by 2 यो पोइन्टमा निकाल्ने अनि जोडिदिने है। यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो कि नै? ल, जुन यो तरिकाले मल्टिप्लाई गरेर गरे पनि भयो, नाइ सर म ठ्याक्कै यसरी सजिलो गर्छु भनेर गर्न पनि पाइयो। 1.5 रहेछ। यसको कम्पाउन्ड एमाउन्ट कति छ त? कम्पाउन्ड एमाउन्ट हाफ इयरली कति छ भन्ने क्वेसन, 34,728 रुपिस, 34,728.75। अब जाऊँ है। सो पी भनेको मैले पी मान्थेँ, 1 प्लस are पनि थाहा छैन, are by 200को पावर 2 टी भनेको 2 इन्टु 1 गरिदिएँ है। 33075 is equal to P into 200 plus R by 200को power कति छ त? 2। यसलाई इक्वेसन 1 मानिदिएँ। Now again compound amount 2 is equal to P into 200 plus R find the rate, same rate, यहाँ केही स्पेसिफाई गरेको छैन भने सेम रेट र सेम प्रिन्सिपलमा छ है। P into 1 plus R by 200 को पावर 2 टी भनेको 2 इन्टु यसको टाइम कति छ त? 1.5 है। मैले डाइरेक्ट लेखेँ। अर्को कति थियो अरे? 34,728.75 is equal to P को पी भयो into 200 plus R by 200 को पावर 2 इन्टु 1.5 गर्नुहोस् त। 2 इन्टु 1.5 गर्ने भने त्यही 3 होला त। 2 इन्टु 1.5 3 भयो है। ल, यसलाई के मानिदिउँ त? इक्वेसन। अब हेर्ने साथी है, सो ठुलो कुन हो त? 33,000 हो कि यो 33,000 हो कि 34,000 हो? 34,000 हो। ठुलोलाई सानोले डिभाइड गर्ने है। न के गरौँ त? डिभाइडिङ इक्वेसन 2 बाई 1, 2लाई 1ले डिभाइड गर्दाखेरि के पाउला भनेर क्वेसन हेरौँ है। 34,728.75, पैसालाई पैसाले डिभाइड गर्ने है। 33,075 इक्वल टु, त्यसपछि माथि यो छ भने पी इन्टु 200 प्लस are by 200को power 3 divided by P into 200 plus R by 200को power 2 छ। हेरौँ है। त्यसपछि हेरौँ, यो पी र पी सेम छ भने पी र पी क्यान्सल भयो। यसलाई डिभाइड गरौँ। जब मैले डिभाइड गर्दाखेरि 34,728.75लाई डिभाइड गर्छु 33,075 रुपियाँले, कति आयो त? 1.05 आयो। अब हेरौँ, यो पनि सेम हो, यो पनि सेम हो। जस्तै हामीले x cube by x square छ भने यो पावर के हुन्छ? घट्छ कि नै? एक्सको पावर 3 बाई 2 घटेर एक्सको पावर 1 हुन्छ कि नै? सो यसरी हो त। यो हेरौँ त, सेम बेस छ भने यो पावर गएर के हुन्छ त? घट्छ हो। सो 200 plus R by 200को power 3बाट 2 घटाउँदाखेरि के भयो त? 1। डाइरेक्ट लेख्न पायो है, किनभने तिमीहरू ट्यालेन्ट हुन्छ। अब हेरौँ, पावर 1ले मल्टिप्लाई गरे पनि नमल्टिप्लाई गरे पनि केही फरक पर्दैन। 200 प्लस are by 200, 1.05 into 200 गर्नुभयो भने यसको।